कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि 2081 असोज महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? कुम्भ राशिलाई असोज महिनामा के के क्षेत्रबाट लाभ हुँदैछ, के कस्तो क्षेत्रबाट सफलता मिल्दैछ, के गर्ने के नगर्ने, के गर्दाखेरि राम्रो हुन्छ र के गर्दाखेरिमा चाहिँ तपाईहरुलाई चाहिँ हानि नोक्सानी हुन सक्छ। असोज महिनामा महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ, कति गते काम सुरु गर्ने, कति गते यात्रा गर्ने, कति गते तपाईको लागि सबैभन्दा राम्रो, कति गते मध्यम, कति गते सबैभन्दा नराम्रो। शिक्षा अवस्था, शिक्षा क्षेत्र कस्तो रहला, स्वास्थ्य अवस्था कस्तो रहला, प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध कस्तो रहला, विदेश यात्रा, व्यापार व्यवसाय, जागिर, सरुवा बढुवा, परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू के होला, सम्पूर्ण विषयमा चर्चा परिचर्चा हुनेछ। तपाईले आफ्नो राशिफल पुरै सुनेर पुरै हेरेर अगाडि बढ्नुहोला। गुरुसँग भेट्न के गर्नुपर्छ, चिना हेराउन के गर्नुपर्छ भनेर धेरैको प्रश्न आइरहेको हुन्छ। मसँग जोडिन, मलाई भेट्न सबैभन्दा पहिला त तपाईहरुले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुभयो भने तपाईको टिभी, तपाईको ल्यापटप, तपाईको मोबाइलमा मैले राखेका भिडियो, म बोलेका हरेक कुराहरू हरेक दिन तपाईको मोबाइल टिभीमा आउँछन्, जसले गर्दाखेरि हजुरहरू मसँग जोडिरहन सक्नुहुन्छ। र मलाई भेट्न चाहने व्यक्तिले मलाई घरमा आएर भेट्न पनि सक्नुहुन्छ, नभएर भेट्न नसक्ने जनले फेसबुकमा एकलव्य आचार्य, वाट्सएप भाइबरमा स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गरी भेट्न सक्नुहुन्छ अथवा प्रत्यक्ष भेट गर्न नसक्ने जनले अनलाइन माध्यमबाट लाभ लिन सक्नुहुन्छ। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु। कुम्भ राशि हुने महानुभावहरूका लागि असोज महिनाको मासिक राशिफल कस्तो रहेको छ त? यति बेला कुम्भ राशिलाई शनि ग्रहको साढे साती दशाको मध्य साढे साती दशा चलिरहेको छ। पीडादायी अवस्था विभिन्न माध्यमबाट गराइराखेको छ। यस्तो अवस्थामा असोज महिना कस्तो रहला त्यो हरेकको जिज्ञासा रहन्छ र धेरैले सोधिरहनु भएको छ, गुरु छिट्टो बनाइदिनु पर्यो, असोजको कस्तो हुन्छ भनिदिनु पर्यो। त अब असोज महिनामा नवग्रहहरूले, नौवटा ग्रहहरूले तपाईलाई कुन ग्रहले कसरी कस्तो फल प्रदान गर्दैछ म एक एक तपाईहरुलाई चर्चा गर्नेछु। सबैभन्दा पहिला हजुरहरूको अगाडि एउटा कुण्डली प्रस्तुत गरिएको छ, यो कुण्डली हेर्न सक्नुहुनेछ। यो कुण्डली भनेको तपाईको गोचर लग्न कुण्डली हो। असोज महिनामा यिनै ग्रहका आधारमा तपाईलाई फल प्राप्ति हुँदैछ र हजुरहरूले कुम्भ राशिफल राशिका आधारमा राशिफल नहेरेर लग्नका आधारमा राशिफल हेर्ने बानी छ भने कुम्भ लग्नको पनि तपाईहरुले यो हेर्न सक्नुहुनेछ। अब हामीहरू चर्चा गर्दैछौँ यहाँनिर। सबैभन्दा पहिला त लग्न त्यहाँ हेर्नुहोला। लग्न कुम्भ लग्न कुम्भ राशिमा चन्द्रमा ग्रह बसेको छ र त्यही राशिमा शनि ग्रह वक्री भएर बसेको छ। शनि चन्द्रमाको एउटा दोष पनि लग्नमा सिर्जना भइरहेको छ गोचरमा। राशि लग्नबाट दोस्रो घरमा मीन राशिमा राहु ग्रह बसेको छ भने राशि लग्नबाट चतुर्थ घरमा चतुर्थ भावमा बृहस्पति ग्रहको बसाइरहेको छ। राशि लग्नबाट पञ्चम भावमा मिथुन राशिमा मंगल ग्रह बसेको छ भने राशि लग्नबाट अष्टम भावमा सूर्य ग्रहको बसाइ छ र असोज 6 गतेबाट बुध ग्रहको पनि बसाइ हुनेछ र केतु ग्रहको पनि त्यहाँनिर बसाइ छ। राशि लग्नबाट भाग्य भावमा नवम स्थानमा शुक्र ग्रहको बसाइ छ भने अब यी नवग्रहहरू यसरी बसेका छन्। अब कसरी तपाईलाई लाभ हुँदैछ असोज महिनामा र कसरी चाहिँ तपाईलाई हानि नोक्सानी हुँदैछ, कुन ग्रहले कस्तो फल प्रदान गर्दैछन्, यो सबभन्दा महत्त्वपूर्ण कुरा प्रस्तुत गर्दैछु। सबभन्दा पहिला राम्रा कुरा गरौँ। राम्रो कुरा गर्नु पर्दाखेरि असोज महिनामा सबैभन्दा राम्रो पक्ष तपाईलाई के छ भन्दाखेरि असोज 1 गतेबाट नै शुक्र ग्रहले राशि परिवर्तन गरेर कन्या राशिबाट तुला राशिमा गए सँगसँगै तपाईको भाग्य स्थानमा नवम भावमा शुक्र ग्रह स्वगृही भएर रहेको छ। तुला राशिमा शुक्र ग्रह स्वगृही हुन्छ। भाग्य स्थानमा रहेको शुक्र ग्रहले सुख धन लाभ भन्ने फल प्रदान गर्दछ। यसले गर्दाखेरि विभिन्न किसिमका समस्याहरूका बावजुद पनि तपाईले यो महिना असोज महिनामा अलिकति सुख मिलेको, विभिन्न किसिमबाट अलिकति राहत मिलेको सुख प्राप्त गर्न सक्नुहुनेछ र केही न केही रूपमा चाहिँ धनलाभ तपाईले हुनेछ। अलिकति भए पनि मन प्रसन्नतापूर्वक चाहिँ समय बित्नेछ, प्रसन्नता अलिकति भए पनि तपाईलाई मिल्नेछ। मैले हजुरहरूलाई एउटा कुरा के सचेत गराउन चाहन्छु भन्दाखेरि अब मैले अहिलेसम्म मेषदेखि कुम्भ राशिसम्म आइरहँदाखेरि अरू राशिहरूको तुलनामा कुम्भ राशिका लागि असोज महिना चाहिँ त्यति राम्रो महिना चाहिँ छैन।
9वटा ग्रहमा एउटा ग्रहले मात्रै तपाईलाई विशेष शुभ फल प्रदान गरेको छ, यही भाग्यस्थानमा रहेको शुक्र ग्रह, त्यो सोग्री भएर। नत्र भने 8वटा ग्रहले तपाईलाई त्यति राम्रो फल प्रदान गरेका छैनन्। 8वटा ग्रहको फलै तपाईको लागि अशुभ छ। त्यसो गर्दाखेरि कुम्भ राशि हुने महानुभावहरूलाई अहिले शनि ग्रहको मध्य साढे साती पनि छ र मध्य साढे साती पनि हुनु र यो 8-8वटा ग्रह अशुभ। अरू राशिहरूको कुरा गर्नु पर्दाखेरि सबै ग्रह शुभ भएको कुरा, 8वटा ग्रहले राम्रो फल दिएको कुरा मैले बताइराखेको थिएँ भने कुम्भ राशिका लागि चाहिँ यसो कुण्डली हेर्दाखेरि म अहिले चर्चा पनि गर्छु किन अशुभ छ भन्ने कुरा। 8वटा ग्रह अशुभ भइरहँदाखेरि असोज महिना तपाईँको लागि एउटा भाग्यस्थानमा भएको शुक्रले अलि राम्रो गराएको छ। असोज महिना नवदुर्गाको महिना पनि हो भन्नाले चाहिँ नवरात्रि पनि पर्छ। त्यसैले चाहिँ तपाईँले बरु सबै कुरा राम्रो होस् भनेर नवरात्रिको चाहिँ व्रत बस्ने, नवरात्रिमा चाहिँ देवीको उपासना गर्ने अथवा चाहिँ पहिला पनि विशेष महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने असोजको सुरुवाती अवस्थामा अथवा तपाईँले जहिले भिडियो हेर्दै हुनुहुन्छ थाहा पाइसके पछाडि महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने ग्रह शान्ति पूजापाठ गरेर राम्रोसँग केही विधि अपनाएर मात्रै अगाडि बढ्नुहोला। होइन भने असोज महिनामा अब 8-8वटा ग्रह अशुभ छन्, तपाईँलाई विभिन्न किसिमको हानि नोक्सानी कष्टहरू चाहिँ हुन सक्छ। एउटा ग्रह राम्रो के हो भन्दाखेरि शुक्र ग्रह, जो भाग्यस्थानमा भएर भाग्य चाहिँ बलवान गराएको छ, जति दुःख परे पनि रुनै पर्ने अवस्था चाहिँ गराउँदैन भन्ने कुरा चाहिँ मात्रै हो। भगवानको साथ चाहिँ तपाईँलाई रहिरहनेछ, भाग्य चाहिँ बलवान छ, अलिकति भए पनि सुख र धनलाभ मिल्छ भनेको कारणले त्यसले अलिकति बचाउने देखिन्छ। होइन भने अरू ग्रह ठिक छैनन्। कसरी ठिक छैनन् त भन्दाखेरि सुरुमा चर्चा गरौँ। तपाईँको लग्नमा रहेको तपाईँले हेर्न सक्नुहुन्छ शनि र चन्द्रमा। लग्नमा शनि र चन्द्रमा छन्। चन्द्रमा र शनि हुँदाखेरि विषयोग पनि बन्दछ र यति बेला शनि ग्रह वक्री छ। आफ्नै राशिमा रहेको शनि ग्रह वक्री, त्यसले गर्दाखेरि अहिले तपाईँको मनमा नेगेटिभ भाव, नेगेटिभ विचारहरू बढी मात्रामा उत्पन्न हुन्छन् र आलस्यतापना बढी हुन्छ र जति काम गरे पनि कामबाट सफलता पाउन तपाईँलाई धेरै गाह्रो हुन्छ। मेहनत धेरै र फल कम हुने समय यति बेला तपाईँको लागि देखिएको छ। त्यसले गर्दाखेरि यो शनि चन्द्रमाको बसाइ पनि त्यति राम्रो मानिएन। अझ विशेष गरेर एन्जाइटीका बिरामीहरू, एकोहोरोपना भएका व्यक्तिहरू, डिप्रेसनका बिरामीहरूलाई झन गाह्रो हुन सक्छ भन्ने खालको समय पनि यहाँनिर चाहिँ देखिएको छ। लग्नमा शनि र चन्द्रमा हुनु पनि त्यति राम्रो मानिएन। यसले गर्दाखेरि विभिन्न विभिन्न किसिमको मानसिक रूपमा चाहिँ अशान्ति भइरहने, शोक, अशुभ समाचारहरू सुनिरहनु पर्ने अवस्थाहरू चाहिँ यहाँनिर असोज महिनामा रहन सक्छ। एउटा कुरा शनि र चन्द्रमा त्यो लग्नमा बसेर पनि त्यो राम्रो अवस्था भएन। यी दुईटा ग्रहको विषयमा मैले बताएँ। अब तेस्रो ग्रह राहु ग्रह तपाईँको धनबाणी कुटुम्बको स्तरमा मीन राशिमा बसेको छ, द्वितीय घरमा धनबाणीमा। धन स्थानमा गएर राहु ग्रह बस्नु, वाणीको स्थानमा गएर राहु ग्रह बस्नु, त्यसले गर्दाखेरि तपाईँको बोली पनि कर्कश हुनेछ। कर्कश भनेको नमिठो। त्यसैले गर्दाखेरि ग्रहले नमिठो भनेको छ, तपाईँ चाहिँ सकेसम्म मिठो बोल्ने कोसिस गर्नुहोला। तपाईँको बोलीको कारणले गर्दाखेरि पनि सम्बन्ध बिग्रिन सक्छन्, आफूले सम्पन्न हुन लागेको काम पनि बोलीकै कारणले बिग्रन सक्छ भन्ने किसिमको योगहरू तपाईँको देखिराखेको छ। त्यसले गर्दाखेरि त्यो कुरा अलिकति ख्याल गर्नु। बोलीमा चाहिँ अब तपाईँले मधुरता ल्याउने कोसिस गर्नुहोस् होइन। र अब धन आय आम्दानीका स्रोतहरूमा पनि अलिकति गडबड हुन सक्छ होइन, कटौती हुन सक्छन् अथवा चाहिँ भने जस्तो पैसा आम्दानी नहुन सक्छ भन्ने किसिमको समय त्यहाँ देखाएको छ भने कुटुम्बसँगको सम्बन्ध पनि कता न कता बिग्रन सक्छ भन्ने किसिमको कुरा भएको कारणले यी कुराहरूलाई पनि ख्याल गर्नु पर्यो। यो यहाँ भएको राहु, दोस्रो स्थानमा भएको राहु पनि राम्रो छैन, तिनवटा ग्रहको अवस्था राम्रो भएन। अब त्यस पछाडि जान्छौँ हामी चतुर्थ भावमा रहेको बृहस्पति ग्रह। चतुर्थ भावमा बृहस्पति ग्रह वृष राशिमा शुक्रको घरमा छ। शुक्रको घरमा बृहस्पति, त्यो पनि गोचरमा चाहिँ गोचरमा चतुर्थ भावमा बृहस्पति त्यसरी बसेको चाहिँ राम्रो मानिँदैन। भयम भन्छ, विभिन्न किसिमका भयहरू हुन सक्छन्, घरमा विभिन्न किसिमका समस्याहरू रहन सक्छन्। भयका बावजुद, तनावका बावजुद पनि अगाडि बढ्नुपर्ने अवस्था रहन्छ। अलिकति घर परिवारलाई मिलाएर अगाडि बढ्ने कोसिस तपाईँहरूले गर्नुपर्छ भन्ने किसिमको यो कुम्भ राशिलाई यहाँनिर देखिन्छ। घर परिवारको तर्फबाट तपाईँलाई त्यति सपोर्ट मिल्दैन, सपोर्टिभ हुँदैन। घर जग्गा जमिनको कारोबार गर्छु भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ समस्याहरू भइरहन सक्छन्। अलिकति सामाजिक काम गर्ने व्यक्तिहरूलाई पनि त्यति राम्रो छैन, आफूले चाहिँ भने जस्तो हुँदैन। सामाजिक काम गर्दाखेरि उल्टो जसभन्दा पनि अबजस मिल्न सक्छ, कामको मूल्याङ्कन हुँदैन, त्यसले गर्दाखेरि कता न कता निराशापन पनि छाउन सक्छ। अब यो बृहस्पति ग्रह चतुर्थ भावमा त्यसरी शुक्रको घरमा बसेको पनि त्यति राम्रो मानिएन। त यी चारवटा ग्रहको विषयमा बताएँ, चारवटै ग्रह तपाईँको लागि अशुभ भए असोज महिनाको लागि। शनि चन्द्रमा पनि अशुभ भयो, राहु पनि अशुभ भयो, बृहस्पति पनि अशुभ भयो। अब अर्को ग्रह छ मङ्गल। मङ्गल ग्रह पञ्चम भावमा छ। पञ्चम भावमा मङ्गल ग्रह चाहिँ त्रिकोणको मालिक र यो कर्मस्थानको मालिक हो। मङ्गल ग्रहलाई केही शुभ भन्न सकिन्छ। यद्यपि पञ्चमको मङ्गल भनेर त्यस्तो होइन, किनकि मङ्गल त गोचरमा 3, 6, 10, 11 मा मात्रै शुभ हुने हो। अब यहाँनिर भएको मङ्गलले केही हदसम्म तपाईँलाई अलिअलि तपाईको चाहिँ ज्ञान बुद्धि विवेकको प्रयोग गर्ने हो भने केही लाभ लिन सक्नुहुन्छ भन्ने कुरा छ। सन्तानको कामहरूमा अलिकति ढिला सुस्ती भए तापनि अन्तिममा सफलता हुन्छ। अलिकति बुद्धिको प्रयोग गर्ने हो भने तपाईँ चाहिँ हडबडाउने जस्तो देखिन्छ, धेरै आत्तिने देखिन्छ, कहाँ जाउँ, कसो गरौँ, कसलाई भनौँ, मैले कसलाई के गरौँ भन्ने किसिमको चाहिँ मनमा चाहिँ कुराहरू त तपाईँको असोज महिनामा खेलिरहन्छन्। तर त्यो अवस्थामा चाहिँ यो मङ्गल ग्रह पञ्चममा ज्ञान बुद्धि विवेक स्थान भएको कारणले बुद्धिको अलिकति प्रयोग गर्नुभयो भने तपाईँले त्यति धेरै दुःख पाउनु पर्दैन, दुःख क्लेश हुँदैन, बुद्धिको प्रयोगले केही राम्रो हुन्छ भन्ने कुरा छ। विद्यार्थी भाइ बहिनीहरूका लागि अलिकति समस्याहरू बढी मात्रामा चाहिँ घेरिएर आउन सक्छन्। केही कारणले गर्दाखेरि पढाइहरूमा चाहिँ डिस्टर्ब हुन सक्छ, छुट्न सक्छ भन्ने किसिमको योग छ। अलिकति अब परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने सामान्य मेहनतले हुँदै हुँदैन, अलिक कडा मेहनत गर्नुहोस्, कडा मेहनतका साथ अगाडि बढ्नुहोस् होइन। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि ग्रहले पनि आफ्नो कुराहरू बिगारिराखेको हुन्छ, त्यसैले ग्रह पनि कस्तो छ त्यो कुरा विचार गरेर अगाडि हिँड्नुहोस्। त्यति राम्रो समय असोज महिना अब नयाँ परीक्षार्थीहरूका लागि त्यति राम्रो चाहिँ मानिएन। इक्जामहरू छ भने अलि कडा मेहनतको साथ अगाडि बढ्नुहोस्, कडा मेहनत गर्नुहोस्, सामान्य मेहनतले हुँदैन। यो मङ्गल ग्रह त्यहाँनिर भएकोलाई अब मध्यम किसिमको फल भनौँ होइन, मध्यम किसिमको भयो, त्यति राम्रो पूर्णै शुभ भन्ने कुरा होइन। अब अर्को ग्रह छ सप्तमको मालिक सूर्य ग्रह अष्टममा भएको छ। अब अष्टम भावमा सूर्य ग्रह, केतु ग्रह र बुध ग्रहको बसाइ हुनेछ। बुधलाई त बरु अष्टमको बुध त्यति नराम्रो भनिँदैन, तर सूर्यलाई केतुलाई अष्टममा हुँदाखेरि अशुभै भनिन्छ है। बुध पनि अब त्यहीँ रहँदै गर्दाखेरि त्यति राम्रो अवस्था यसले पनि सिर्जना गरेन, बरु सोगिरी छ बुध त बरु त्यसले त धेरै हानि नगर्ला, तर पनि सूर्य अष्टममा हुँदाखेरि धन हानि कष्टहरू हुन सक्छन्। यात्रा गर्दाखेरि सजग रहनुपर्छ, घरमा चाहिँ तालाचापी चाहिँ पक्का गर्नुपर्छ, चोरी हुन सक्छ, अर्काको ललैमा लागेर दुःख पाइन सकिन्छ भन्ने किसिमको कुरा छ। घरमा पनि तालाचापी पक्का गर्ने, अनि गएर चाहिँ अब व्यापार व्यवसाय गर्नुहुन्छ भने त्यहाँ पनि तालाचापी पक्का गर्ने, अनि गएर यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा आफ्नो सामानको सुरक्षा आफै गर्ने, होइन भने चाहिँ यात्रामा तपाईँको चाहिँ वस्तु चोरी हुन सक्ने, हराउन सक्ने यो व्यापक बनेको कारणले यो कुरा ख्याल गर्नु। र यात्रा गर्दै हुनुहुन्छ भने आफै ड्राइभिङ गर्दै हुनुहुन्छ भने अब तपाईँले ड्राइभ गर्ने साधन बाइक, कार होइन के छन् तीहरू चाहिँ ठिक छन् छैनन्, कस्तो छ अवस्था तीहरू हेरेर हिँड्नु होला, नत्र भने अनावश्यक रूपमा यात्रामा धेरै दुःख पाउन सकिनेछ। अलिकति चोटपटकको योग भएको कारणले गर्दाखेरि अब जोखिमयुक्त क्षेत्रमा काम गर्ने व्यक्तिहरू, अब यति बेला चाहिँ ट्रेकिङमा हिँडेका व्यक्तिहरू होइन, यात्रामा हिँडेका व्यक्तिहरू अलिकति सतर्क रहनुपर्छ। सतर्क रहिएन भने अलिकति चोटपटकको योग पनि बनिराखेको छ, हानि नोक्सानी कष्टहरू हुनसक्छ, अशुभ समाचार सुन्नुपर्छ भन्ने किसिमको योग बनाइराखेको छ। त्यो त्यहाँ भएको सूर्य, केतु इत्यादि ग्रहहरूको फल उस्तै उस्तै हो। र पैतृक सम्पत्तिको नाममा चाहिँ केही समस्याहरू रहन सक्छन्। दाम्पत्य सम्बन्धमा केही खटपटहरू रहन सक्छन्, आफ्नो चाहिँ प्रेमीको चाहिँ सम्बन्धमा चाहिँ त्यहाँनिर चाहिँ समस्याहरू रहन सक्छन् भन्ने किसिमको योग पनि भएको कारणले गर्दाखेरि असोज महिना चाहिँ त्यति राम्रो तपाईँको लागि रहेन, यो राम्रो अवस्था चाहिँ हजुरहरूका लागि छैन। अब त्यस पछाडिबाट चाहिँ हामीहरू जान्छौँ भाग्य स्थानमा। भाग्य स्थानमा रहेको शुक्र ग्रह मैले सुरुमै भने एउटा यति राम्रो ग्रह हो, एउटा यति राम्रो ग्रह हो जो भाग्य स्थानमा बसेको छ, जो स्वगृही छ। भाग्य स्थानमा बसेको शुक्र ग्रहले सुख धन लाभ भन्ने फल प्रदान गर्दछ। त्यसैले गर्दाखेरि विभिन्न समस्याका बावजुद पनि नआत्तिकन धैर्य भएर अगाडि बढ्ने हो भने सुख प्राप्ति गर्न सक्नुहुन्छ, लाभ प्राप्ति गर्न सक्नुहुन्छ। भाग्य भने तपाईँको बलवान छ, भाग्यले भने तपाईँलाई साथ दिनेछ, तर अलि मेहनत कडा मेहनत चाहिँ गर्नुपर्छ, सामान्य मेहनतले हुँदैन। त हजुरहरूका लागि यो अवस्था छ। अब स्वास्थ्यगत दृष्टिकोणले हेर्नु पर्दाखेरि स्वास्थ्यमा विभिन्न किसिमका समस्याहरूले सताउन सक्ने देखिएको छ। अब स्वास्थ्यप्रति अलिकति सजग रहनुपर्ने देखिन्छ। शिक्षाका दृष्टिकोणले हेर्नु पर्दाखेरि मध्यम किसिमको रहेको छ। प्रेम सम्बन्ध पनि मध्यम किसिमको रहेको छ, प्रेम सम्बन्धमा पनि होइन भने वैवाहिक सम्बन्धमा आफ्नो पार्टनर बिचमा चाहिँ केही स्वास्थ्यमा समस्याहरू रहन सक्छन्। अब सम्बन्धमा चाहिँ केही कुराहरू नमिलेर चाहिँ कुराहरू बिग्रिन सक्छन् भन्ने किसिमको योग पनि योग छ। भने वैदेशिक यात्राको विषयमा चर्चा गर्नुपर्दाखेरि यात्रामा अलिकति विचार पुर्याउनुपर्छ। यात्रामा विचार नपुर्याउँदा समस्याहरू धेरै उत्पन्न हुन सक्नेछन्। विशेष यात्रा गर्दै हुनुहुन्छ वैदेशिक यात्राहरू भने अब ग्रह शान्ति इत्यादि गरेर पनि अगाडि बढ्दाखेरि त्यो के हुन्छ, धेरै राम्रो हुन्छ। अब त्यस्तै गरेर चाहिँ गएर जागिरे जनहरूका लागि, व्यापारी जनहरूका लागि पनि यो मध्यम किसिमको समय हो, धेरै उत्कृष्ट भन्नु मिल्दैन। सरुवा बढुवा इत्यादि कुराहरूमा पनि अब अलि मेहनत गरे त हुन सक्छ, नत्र भने गाह्रो गाह्रो चाहिँ तपाईहरुका लागि देखिएको छ। यो अवस्था का लागि रहेको छ भने अब असोज महिनाको कति गते तपाईको लागि राम्रो, कति गते तपाईको लागि नराम्रो, यो विषयमा हामीहरू चर्चा गर्दैछौँ। असोज महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, असोज महिनाको 1 गतेबाट 4 गते, 5 गते, 6 गतेसम्मका दिनहरू तपाईहरुका लागि धेरै राम्रा छन् भने असोज महिनाको 7 गते, 8 गते चाहिँ सामान्य दिन, यी दिन सामान्य हुन्, नराम्रो नराम्रोले राम्रो पनि हुँदैन, नराम्रो पनि हुँदैन, यी मध्यम किसिमका दिन हुन् भने त्यस पछाडिबाट अब तपाईँ अगाडि लगाइसके पछाडि हजुरहरूका लागि 9, 10, 11, 12, 13, 14, 15, 15 गतेसम्मका दिनहरू तपाईहरुका लागि धेरै राम्रा रहेका छन् भने असोज महिनाको 16 गते बुधबार, असोज 17 गते बिहिबार, असोजको 16 गते बुधबार र 17 गते बिहिबार भने तपाईहरुका लागि असोज महिनाकै सबैभन्दा नराम्रा दिनका रूपमा रहेका छन्। यी दिनमा विभिन्न किसिमको हानि नोक्सानी कष्टहरू हुन सक्छ। अब नयाँ काम नगर्नु, लगानी नगर्नु, यात्रा नगर्नु, धेरै सतर्क रहनुपर्ने दिनहरू यी दुई दिन रहेका छन् भने त्यस पछाडिबाट अब अगाडि बढेको हामी त्यस पछाडि हामीहरू अगाडि बढ्छौँ। त्यस पछाडिका अगाडिका दिनहरूको विषयमा चर्चा गर्नु पर्दाखेरि यहाँनिर हजुरहरूका लागि के छ त भन्दाखेरिमा त्यस पछाडि अगाडिका दिनहरूको विषयमा हामीहरू चर्चा गर्छौँ। अब त्यस पछाडि अगाडिका दिनहरूमा 19, 20, 21, 22, 23, 24, 25, 25 गते बिहान 8 बजेसम्मका दिनहरू त्यसपछि अगाडिका दिनहरू राम्रा रहेका छन् भने 25 गते बिहान 8 बजेबाट अगाडि उतापट्टि 26 गते 27 गते दिउँसो 12:30 बजेसम्मको समय पनि त्यति राम्रो छैन। यो समयमा खर्च बढी हुन सक्छ, काम चाहिँ पुरा हुँदैन, तपाईँले आँटे ताकेको चाहिँ अनावश्यक यात्रा खर्चहरू हुन सक्छ, अलिकति खर्चमा कन्ट्रोल गर्नुहोला भन्ने किसिमको समय छ। त्यस पछाडि अगाडि चाहिँ 28, 29, 30 बाँकी रहेका दिनहरू तपाईँहरूका लागि राम्रै छन्, अलिकति विचार चाहिँ पुऱ्याउनु होला, बाँकी रहेका दिनहरू राम्रै छन्, ठिकै छन्। अब मैले हजुरहरूका लागि असोज महिनाको कति गते राम्रो कति गते नराम्रो भन्ने विषयमा चर्चा गरेँ, सबै विषयमा चर्चा गरेँ। हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। मेरो उद्देश्य हजुरहरूलाई डराउन दिनु त्यस्तो उद्देश्य होइन, यो कसैले पनि गलत रूपमा चाहिँ नबुझ्नु होला। हाम्रो उद्देश्य भनेको के हुन्छ भन्दाखेरि एउटा मात्र उद्देश्य हुन्छ, त्यो भनेको पहिल्यै जानकारी गराउने, राम्रो छ भने मोर देन बेटर गर्न के गर्ने, नराम्रो छ भने राम्रो गराउन के गर्ने, हाम्रो एउटा मात्रै उद्देश्य त्यही हुन्छ। अब हजुरहरूलाई यो सचेत गराएको मात्रै हो, हजुरहरू त्यसका चाहिँ उपायहरू अपनाएर अगाडि बढ्दा राम्रो हुन्छ। थप आफ्नो विषयमा पर्सनली रूपमा चिन्ह टिप्पणी कुण्डली हेराउन चाहनुहुन्छ भने अब भेट्न सक्ने जनले भेटेर अथवा फेसबुकमा, वाट्सएप, भाइबरमा, इमोमा जोडिएर तपाईँहरूले लाभ लिन सक्नुहुन्छ। फेसबुक एकलव्य आचार्य, वाट्सएप भाइबर 9821502108। यो जानकारी गराउँदै हामीहरूले ग्रह शान्ति पूजापाठ, केही दोषबाट पीडित हुनुहुन्छ, कुनै कि समस्यामा हुनुहुन्छ, त्यो समस्याबाट बाहिर आउन चाहनुहुन्छ, अथवा चाहिँ जस्तै अब केटाकेटीको कुण्डली म्याचिङ गराउन चाहनुहुन्छ, माङ्गलिक दोष इत्यादि विषयमा चाहिँ जान्न चाहनुहुन्छ भने पनि तपाईँले चाहिँ हामीलाई सम्पर्क गरेर लाभ लिन सक्नुहुन्छ भन्दै यतिन्जेलसम्म भिडियो हेर्ने जन को को हुनुहुन्छ हेरिराखौँ। गुरु राधे राधे म छु भनिदिनु होला, हेरौँ को को हुनुहुन्छ। हजुरहरू जो हुनुहुन्छ सबैलाई हृदयन्त नमन गर्दै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।